स्वरूप झिकेर आइज, स्वरूप निकाल, वनदेवीको रूप निकाल। ल रूप पक्का रूप निकाल्दै जानु पर्यो। वनदेवी कसरी उत्पन्न भए? पहिला कसरी कहाँ कहाँ थिए?
म सृष्टिमा मेरो 8 पुस्ता पुर्खा बाजेदेखि आएको मेरो बोजू माइती मामालाई कि लिम्बुनीपट्टिबाट मेरो 3 पुस्ते छ, मेरो बाउबाट 5 पुस्ते छ।
सृष्टिमा कहाँ कहाँ थिए?
पुस्ते मसिनमा
मसलमानमा खेली तिमी रहेथ्यौ है। सुन झाँक्री, वन झाँक्री, लट्टे झाँक्री, रामु झाँक्री, कल्याण झाँक्री तिमी रहेथ्यौ। अब तिम्रो गुरु मरेर गएपछि तिम्रो चेला चेली झिकेको छ छैन अहिले?
मैले 4-5 जना निकालेको छु, म खोजेर जान्न, कोही आयो भने उपकार गर्छु।
अहिलेसम्म धर्मको बाटो गर्नुभएको थियो, पापको बाटोहरू केही गर्नुभएको छ?
मैले धर्मकै गरेको छु। हो,
तिमी भोगी गुरु हो?
म भोगे गुरु हो, तर म शिवले मलाई बोली बच्चा दिएर मैले यो धर्म लामापट्टि म अवतारी लामा, दर्जे लामा, देले लामा, छले लामा मेरो गुरु हो। आसिङ लामा मेरो सकेबामा जाँदा सुनिदेऊ भिदेऊ, म दिँदिनँ, म खाँदिनँ।
छले लामा। अब तिमी भोग दिन्छ दिँदैनौ भाँडा? भोग खाँदैनौ? तरुल भ्यागुर खाँदै हिँड्ने है, खार हान्दै जाने, भोडा खाँदै जाने, मिथुन खेल्दै जाने, पाक खाँदै जाने, पिउरा खाँदै जाने तिमी रहेथ्यौ।
म परेर सिन्दुर लाएर म सिन्दुर पानी सुपारी दरू
ल हो कि?
म तम्बर म अगति भएर मरेको 12 वर्ष दर्जे लामा म हेमा मौसा भैया म कहाँ बस्छ बस्छ।
अब अगरबत्ती के अरे 10 वर्ष ढोले लामा तिमी रहेछौ मरेर जाने हो। त्यो भनेको त हाम्रो त पिसाब भन्छ, वायु भन्छ। ती वायुको झाँक्री पनि खेलाउन सक्छौ?
खेलाउँछु। म 18 मस्ट खबर मस्ट मेरो 12 विषय मत गल्ले गोत्र म कार्की परिवारको म रुमाल मस्ट अधिकारीको हुन्छ, दारा मस्ट आचार्यको हुन्छ,
सत्ययुगदेखि आउनु भएको हो।
हाम्रो खड्का निशानी अघि हुन्छ कुलको है। हामी गिटार भागु तरुण भागु खेल्दै मेरो गुरु जाउँ छैन, म थाप्दिनँ।
अहिले तिमीले त्यो गुरु मरिकन अरू गुरु थापेको थाहा छैन?
उसले मलाई चिन्डो दियो बाती दिएर
अर्काले बाण भेट गर्यो भने, बाण हानिदियो भने भै लगेर गुरु चाहिन्छ चाहिँदैन?
उसले छल्छ, उसले छल्छ, छल्छ, उसले जोगाउँछ।
छल्छ सक्छौ? अब तिमी वनदेवी रहेछौ, वनको सिकारी रहेछौ, खेल्दै जाने चल्दै जाने तिम्रो।
सक्छु म, सक्छु म अहिले। हो पुस्ते
अब खेल्दै आएछौ, तिम्रो देउर ठिक ठिकै रहेछ। 5जना चेला निकाल्नु भयो, अब तपाईँलाई ठिक ठिकै रहेछ है। मेरो त अहिले 72 73जना चेलाहरू पुगिसक्यो, बुझ्नुभयो? तर हामीले पापको बाटो कुनै नगर्ने, धर्मको बाटोमा जानु पर्यो है।
म त छैन मेरो लट्टा गुरुलाई सोध, र गुरुलाई सोध म कस्तो चितार आउने।
ल अहिले उहाँ गुरुले गर्नुहुन्छ तपाईँले है, बुझ्नुभयो? देवीको स्वरूप फेरि यसरी आउनु पर्यो, चलेर खेलेर जानु पर्यो। कसैलाई जस्तो लगेर बामातिर हामी तर्काउन सक्नु पर्यो। पहिला बुझ्यौ? पहिला हामी भनेको त बामातिर कति लडियो लडियो, धामी ओदा विजयसँग कति हामी जस्तो लग्यो जस्तै छत्तिसै विजयहरूसँग कति खेलियो।
दाजु यो लिम्बू कुरो सुन्नु। ताङसिनो तोङखेवा सङ्ग्यो यो नाम्फो यो ओक्तिङदी टङसिनो डोङसिने तोङखेवा सङ्खेवा नाहाङ्गी दोङसी सोकोवा सेङाङको सेरुङको। अब यो बान्ताको कुरो सुन्नुहोस्। ओसा याखाने ओडा याङे ओडा याङ ओडा वाखा भनेको बुझ्नुभयो? हामी मरेर गयौँ, आज हामी रुखको फुलपातीमा बस, दुःख आँगा नदेऊ।
तिमीले कसम खाइकन तिम्रो घरमा के के मर्दैछ थाहा छ?
तिमीहरूको भावीले यो राई भाषाले के भनेको? राई भाषाले के भनेको?
यहाँ सुन, तिम्रो घरमा पशु प्राणीमा धोका छ कि छैन? छ नि?
अहिले छैन, छैन, छ,
जीवजानमा राम्रो छ नि? हो, केहीमा धोका छैन नि?
छैन, छैन, छैन।
धोका छैन नि? पापको बाटो छैन नि?
म धर्म कहिले गर्दिनँ।
ल धन्यवाद, तिम्रो राम्रो त्यो खालको देउता रहेछ।
मेरो गुफाले शिव महादेव
अब पक्काबाट जानु पर्यो नि, पक्का।
गुरु, तपाईँको जोखाना हेर्नु लाउनु न उहाँलाई।
पुगे गुफाले बोलिदिएको मान्छे म।
तपाईँको जोखाना हेर्नु लाउनु न उहाँलाई।
शिवजीको गडली
उहाँको जोखाना हेर्दै
ल मेरो जोखाना हेर त, मेरो कुन देउता हो?
राई देउता पनि खेलाउँछौ?
तपाईँको महारानी बुढी बोजू रहेछ,
ल, उहाँको भविष्यवाणी गरिदिनु पर्यो।
हो
तपाईँ छत्तिसे रहेछ, तपाईँको युवासम्म इमा थेममा ठिक छ, अलिकति चखेमा अलिक गराउँछ। तपाईँ किन बुझाएको छैन?
अनि राईको देउता देवी देउता पनि खेलाउँछौ तिमी?
खेलाउँछु। सकनीमा आडा खाने ओडा वा खाने आडा दिए ओडा ने ओडा वा ओडा खा सकने सकोती चुलामा पस्ने अधिकार छ।
राईको कुलपित्र गर्छौ?
किन म बाख्रावासी, मैले जन्म जोगी खाएको छुइनँ, मलाई चिन्दैन होइन।
कुल राईहरूको जस्तो राईहरूको कतिवटा चुला हुन्छ?
राईहरूको 3 चुला हुन्छ,
तीन चुलामा के के हुन्छ? त्यो चुलाको नाम के के हो?
त्यसमा भनेको साध्य हुन्छ। तपाईँको अब चामलिङ एउटा 3वटा चुलाको भनेको यो साध्य हुन्छ, त्यसमा चिल्लो पनि हुन्छ।
तिनवटा चुलाको नाम के हो?
अनि यो तपाईँको यो पहिला यो राईहरूको पित्र बिग्रेर यो चुला साध्य बिग्रेछ नि, यो परिवार पनि सबै बिग्राउँछ।
राईको देवी देउता नि खेलाउँछौ?
खेलाउँछु।
जस्तै
हाम्रो कुशल सरको हेर्नु त लु के छ,
उहाँको जोखाना हेरिदिनु पर्यो।
नहेर्नु नहेर्नु नहेर्नु, जोखा नहेर्नु।
लु हेरिदिनु त उहाँको।
अब यो हामीलाई भनेको एउटा किराँत भाषा त्यसै आएको होइन, रहरले आएको होइन, होइन लामा भाषा भोटले आएको होइन।
राम्रो राम्रो लाग्यो, बान्ता भाषा सुनेर राम्रो लाग्यो।
यो ऐसा याखाने ओडा याङे ओडा वाखा भनेको अब मरे मऱ्यो, आज तिमीहरूको भावीको लेखाले
त्यो त तपाईँ त झट्टै हेर्दाखेरि एउटा छेत्री बाहुन जस्तो हुनुहुन्छ।
हो, मैले बुझेँ।
यति, आजदेखि फुलबारीमा बस्नु, रुखपातमा बस्नु होइन।
हो हो के मरेको राईहरूको मरेकोलाई
आज दुःख दिन पाइनँ। साग मारेको छु, साग मार्छु,
सिंह मार्नुहुन्छ, सिंह ढोङ्गाउनुहुन्छ?
सक्छु।
हो।
चुलामा भनेको होक्तुङ भन्छ त्यसलाई,
होक्तुङ त्यो सुँगुर धुनियामा के भन्छ? होक्तुङ भन्छ।
त्यो पुरा आत्मालाई तपाईँको शरीरमा ल्याउन सक्नुहुन्छ?
चावा भन्छ पानीलाई, रक्सीलाई हेङमा भन्छ, कसैले आराखा भन्छ।
भन्छ।
चामलिङले आराखा माटङ खाडानी माटङ खाडा ओडा बाना आडा खाडिनी ओडा बाना सकने सकदिए सकदियो सकची भनेको हाम्रो बाजे बोजू बोलाएको सकनी आनानी अङ्कवा सकदियो सकची नगनी अङ्कवा सकदिवा सकने हो।
हो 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 हो। लु राम्रो। लु एकचोटि राईको देवी देवता खेल्नु त। लु लु खेल्नु देखाइदिनु।
साङसी हो तङसी र तङहेङमा साङकोरो नेवाखा तङसीने दङसीवा आत्तेङहो ओकुङनी दिवाखा साङकोरो साङमारो तङसिरो तङसीवा तङखेवा नाङखेरो
हो ल राम्रो राम्रो, राम्रो। लु राईको जो बिजुवा नाच्नुहुन्छ त्यो नाच्नु त, नाचेर देखाउनु।
तङसेरो तङखेवा सङ्खोवा तङसेवा दङसिरो।
हो हो लु हो ल हो।
मसिनमा
मुसलमानमा खेल्ने तिमी रहेथ्यौ है। सुन झाँक्री, वन झाँक्री, लट्टे झाँक्री, रामु झाँक्री, कल्याण झाँक्री तिमी रहेथ्यौ। अब तिम्रो गुरु मरेर गएपछि तिम्रो चेला चेली झिकेको छ छैन अहिले?
मैले 4-5 जना निकालेको छु, म खोजेर जान्न, कोही आयो भने उपकार गर्छु।
अहिलेसम्म धर्मको बाटो गर्नुभएको थियो, पापको बाटोहरू केही गर्नुभएको छ?
मैले धर्मकै गरेको छु हो।
तिमी भोगी गुरु हो।
म भोगे गुरु हो, तर म शिवले मलाई बोली बाचा दिएर मैले यो धर्म लामापट्टि म अवतारी लामा, दर्जे लामा, देले लामा, छले लामा मेरो गुरु हो। आसिङ लामा मेरो सकेबामा जाँदा सुनिदेऊ भिदेऊ, म दिँदिनँ, म खाँदिनँ।
छले लामा। अब तिमी भोग दिन्छ दिँदैनौ भन, भोग खाँदैनौ? तरुल भ्यागुर खाँदै हिँड्ने है, खार हान्दै जाने, घोडा खाँदै जाने, मिथुन खेल्दै जाने, पा खाँदै जाने, पिउरा खाँदै जाने तिमी रहेथ्यौ।
म परे सिन्दुर लाएर म सिन्दुर पानी सुपारी दरुहरू
ल हो कि?
म तम्बरमा म अगति भएर मरेको 12 वर्ष दर्जे लामा म हेमा मौसा भैया म तम बस बस।
ल अगरबत्ती के अरे जस्तो लगेर 12 वर्ष ढोले लामा तिमी रहेछ मरेर जाने हो। त्यो भनेको त हाम्रो त पिसाब भन्छ, वायु भन्छ, ती वायुको झाँक्री पनि खेलाउन सक्छौ?
खेलाउँछु म 18 मस्ट खपर मस्ट मेरो 12 विषय मत गल्ले गोत्र म कार्की परिवारको म रुमाल मस्ट अधिकारीको हुन्छ, दारा मस्ट आचार्यको हुन्छ,
सत्ययुगदेखि आउनु भएको हो।
हाम्रो खड्का निशानी अघि हुन्छ कुलको है।
कुलको
हामी गिटार भागु तरुण भागु खेल्दै मेरो गुरु जानु छैन, म थाप्दिनँ।
अहिले तिमीले त्यो गुरु मरिकन अरू गुरु थापेको थाहा छैन?
उसले मलाई चिन्डो दियो बाती दिएर
अर्काले बाण भेट गर्यो भने, बाण हानिदियो भने भै लगेर गुरु चाहिन्छ चाहिँदैन?
उसले छल्छ, उसले छल्छ, छल्छ, उसले जोगाउँछ।
छल्छ सक्छौ? अब तिमी वनदेवी रहेछौ, वनको सिकारी रहेछौ, खेल्दै जाने चल्दै जाने।
सक्छु म, सक्छु म अहिले।
तिम्रो स्वरूप झिकाइज, स्वरूप निकाल, वनदेवीको रूप निकाल। ल रूप पक्का रूप निकाल्दै जानु पर्यो। वनदेवी कसरी उत्पन्न भए, पहिला कसरी कहाँ कहाँ थिए, सृष्टिमा कहाँ कहाँ थिए?
म त्यसैमा मेरो 8 पुस्ता पुर्खा बाजेदेखि आएको मेरो बोजू माइती मामालाई कि लिम्बुनीपट्टिबाट मेरो 3 पुस्ते छ, मेरो बाउबाट 5 पुस्ते छ। 8 पुस्ते हो, 8 पुस्ते।
अब खेल्दै आएछौ, तिम्रो देउर ठिक ठिकै रहेछ, 5जना चेला निकाल्नु भयो, अब तपाईँलाई ठिक ठिकै रहेछ है। मेरो त अहिले 72तिर त जान चेलाहरू पुगिसक्यो, बुझ्नुभयो? तर हामीले पापको बाटो कुनै नगर्ने, धर्मको बाटोमा जानु पर्यो है।
म त छैन मेरो लट्टा गुरुलाई सोध र गुरुलाई सोध म कस्तो चित्त आउने।
ल अहिले उहाँ गुरुले गर्नुहुन्छ तपाईँलाई है, बुझ्नुभयो? देवीको स्वरूप फेरि एकचोटि आउनु पर्यो, चलेर खेलेर जानु पर्यो, कसैलाई जस्तो लगेर बामातिर हामी तर्काउन सक्नु पर्यो। पहिला बुझ्यौ? पहिला हामी भनेको त बामातिर कति लड्यो लड्यो, धामी ओझा विजयसँग कति हामी जस्तो जस्तै छत्तिसै विजयहरूसँग कति खेलियो।
यो लिम्बू गुरु सुन्नु। ताङसी यो तङखेवा सङ्ग्यो यो नाम्फो यो ओक्तिङदी टङसिन डोङसिने तङखेवा सङ्खेवा नाहाङ्गी दोङसी सकोवा सेङाङको सेरुङको। अब यो बान्ताको कुरो सुन्नुहोस्। ओसा याखानी ओडा याङी ओडा याङ ओडा वाखा भनेको बुझ्नुभयो? हामी मरेर गयौँ, आज हामी रुखको फुलपातीमा बस, दुःख आँगा नदेऊ।
तिमीले कसम खाइकन तिम्रो घरमा के के मर्दैछ थाहा छ?
तिमीहरूको भावीले यो राई भाषाले के भनेको? राई भाषाले के भनेको?
यहाँ सुन, तिम्रो घरमा पशु प्राणीमा धोका छ कि छैन? छ नि?
अहिले छैन, छैन, छ,
जीवजानमा राम्रो छ नि? हो, केहीमा धोका छैन नि?
छैन, छैन, छैन।
धोका छैन नि? पापको बाटो छैन नि?
म धर्म कहिले गर्दिनँ।
ल धन्यवाद, तिम्रो राम्रो त्यो खालको देउता रहेछ।
मेरो गुफाले शिव महादेव
अब पक्काबाट जानु पर्यो नि, पक्का।
गुरु तपाईँको जोखाना हेर्नु लाउनु न उहाँलाई, तपाईँको जोखाना हेर्नु लाउनु न उहाँलाई,
पुगे, गुफाले बोलिदिएको मान्छे म। शिवजीको गडली
उहाँको जोखाना हेर्दै
ल मेरो जोखाना हेर त, मेरो कुन देउता हो?
राई देउता पनि खेलाउँछौ?
तपाईँको महारानी बुढी बोजू रहेछ,
ल उहाँको भविष्यवाणी गरिदिनु पर्यो।
हो
तपाईँ छत्तिसे रहेछ, तपाईँको युवासम्म इमा थेममा ठिक छ, अलिक चखेमा अलिक गरोस्।
ह।
तँलाई किन बुझाएको छैन?
अनि राईको देउता देवी देउता पनि खेलाउँछौ तिमी?
खेलाउँछु। सकनीमा आडा खानिने ओडावा खाने आडा दिए ओडाने ओडावा ओडाखा सकने सकदी चुलामा पस्ने अधिकार छ।
राईको कुलपित्र गर्छौ?
किन म बाख्रावासी, मैले जन्म जोगी खाएको छुइनँ, मलाई चिन्दैन होइन।
कुल राईहरूको जस्तो राईहरूको कतिवटा चुला हुन्छ?
राईहरूको 3 चुला हुन्छ,
तीन चुलामा के के हुन्छ? त्यो चुलाको नाम के के हो?
त्यसमा भनेको साध्य हुन्छ। तपाईँको अब चामलिङको एउटा 3वटा चुलाको भनेको यो साध्य हुन्छ, त्यसमा चिल्लो पनि हुन्छ।
तीनवटा चुलाको नाम के हो?
अनि यो तपाईँको यो पहिला यो राईहरूको पित्र बिग्रेर यो चुला साध्य बिग्रेछ नि, यो परिवार पनि सबै बिग्रेर हुन्छ।
राईको देवी देउता नि खेलाउँछौ?
खेलाउँछु।
जस्तै
हाम्रो कुशल सरको हेर्नु त लु के छ।
उहाँको जोखाना हेरिदिनु पर्यो।
नहेर्नु नहेर्नु नहेर्नु, जोखा नहेर्नु।
लु हेरिदिनु त उहाँको।
अब यो हामीलाई भनेको एउटा किराँत भाषा त्यसै आएको होइन, रहरले आएको होइन, होइन बाबा भाषा
हजुर।
राम्रो राम्रो लाग्यो, बान्ता भाषा सुनेर राम्रो लाग्यो।
भोटेर आएको होइन। यो ऐसा या खाने ओडा याने ओडा वाखा भनेको अब मरे मर्यो, आज तिमीहरूको भावीको लेखाले
त्यो त तपाईँ त झट्टै हेर्दाखेरि एउटा छेत्री बाहुन जस्तो हुनुहुन्छ।
हो, मैले बुझेँ।
यति आजदेखि फुलबारीमा बस्नु, रुखपातमा बस्नु होइन।
हो हो। के मरेको राईहरूको मरेकोलाई
आजदेखि दुःख औँला दिन पाइनँ। साग मारेको छु, साग मार्छु,
सिंह मार्नुहुन्छ? सिंह ढोङ्गाउनुहुन्छ?
सक्छु।
हो।
चुलामा भनेको होक्तुङ भन्छ त्यसलाई,
होक्तुङ त्यो सुँगुर धुनियामा के भन्छ? होक्तुङ भन्छ।
त्यो पुरा आत्मालाई, त्यो आत्मालाई तपाईँको शरीरमा ल्याउन सक्नुहुन्छ?
चावा भन्छ पानीलाई, रक्सीलाई हेङमा भन्छ, कसैले आराखा भन्छ।
भन्छ।
चामलिङले आराखा माटङ खाडानी माटङ खाडालो ओडावाना आडा खाडिनी ओडावाना सकने सकदिए सकदियो सकची भनेको हाम्रो बाजे बोजू बोलाएको सकनी आनानी अङ्कवा सकदियो सकची नगनी अङ्कवा सकदिवा सकने हो।
हो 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 हो। लु राम्रो। लु एकचोटि राईको देवी देउता खेल्नु त। लु लु खेल्नु देखाइदिनु।
साङसी हो तङसी र तङहेङमा साङकोरो नेवाखा तङसीने दङसीवा आत्तेङ हो ओकुङनी दिवाखा साङकोरो साङमारो तङसिरो तङसीवा तङखेवा नाङखेरो
हो ल राम्रो राम्रो, राम्रो। लु राईको जो बिजुवा नाच्नुहुन्छ त्यो नाच्नु त, नाचेर देखाउनु।
तङसेरो तङखेवा सङ्खोवा तङसेवा दङसिरो।
हो हो लु हो। हो।